अब म लामखुट्टेले मलाई त्यो के लामखुट्टेले मलेरिया रोग लाग्छ होइन, अब मलाई यो लामखुट्टेबाट बचाउँछ, मलेरिया रोगबाट बचाउने मेरो बेस्ट लुगा यही हो।
ओके, के हो यो? अस्ट्रेलियामा मिमी हेर। के हो यो?
सबजना वेटिङ फर this भनेर हेर्नु भएको थियो, ल यही हो, हेर्नुहोस् कति राम्रो।
मलेरियाबाट बस्ने अति हान्ती कान्छीले।
कुरा भतभत पोल्छ भनेर यही निर्दोष पङ्खालाई मात्रै थाहा रहेछ। त्यही भएर मैले ज्याकेट र ट्राउजर लगाएको छु होइन, आनन्द भित्री कुरा लगाइदिँदैछ। यति कुरा नबुझेर हो सबैको बुढी पहिला गएर छन्।
के हो यो? यो आन्टीको फेरि बेग्लै छ दुनियाँ।
साथीहरू हेर्नु न, यो कुकुरलाई के रोग लागेको रहेछ होइन। यो चाँठा यो लिङ्गमुखी केटाहरू थियो नि, यो लिङ्गमुखी केटाहरू पनि यस्तै छ कि। यो कुकुर्नीलाई यहाँ औडा भएको छ। के गर्ने, मैले बसी खान दिएको छैन मलाई यहाँ, के गरौँ म?
अति मान्छे कडा छ त्यो।
आइसियो गइसियो भनेर बोल्नेहरूले रिस उठ्दा गाली गर्ने तरिका। हजुर कुकुर जस्तो होइसिन्छ, हजुरको शाखा सन्तान पनि त्यस्तै होइसिन्छ। हजुर अहिले मेरो घरबाट निस्केर गइसियोस्, अबदेखि यहाँ आउने हिम्मत नगरी बक्सियोस्, मेरो घरमा आउने नआइसियोस्।
अति
हजुरलाई हरियो बाँसमा टुँ पारेर लगिसियोस् अनि बुढी गङ्गामा लगेर जलाइसियोस्।
अति यार, अनेक हुन्छ, जे हुन्छ हाम्रो नेपालमा हुन्छ केटा, अनेक।
हिजो छुट्टीको दिन हिजै वाइफाई बिग्रेर दिनभरि नेट नै चलेन।
अनि के गरेर बस्नुभयो त दिनभरि?
आफ्नै श्रीमतीसँग गफ गरेर बसेँ। मिजासिल रहेछ, एकदम मजाकी रहेछ।
मान्छे लास्टै छ यार, मान्छे लास्टै छ।
फेरि एकचोटि खिच्नै पाइनँ। अब कुकुरको कराउ त।
ए कडा रहेछ।
अरू के आउँछ? अब यसले दिने खतरा आएछ यसको फेरि। अरे फेरि गर त, यो त ठुलो।
ल खतरा, मान्छे चाहिँ ट्यालेन्टेड हो।
अरे ऊ त्यो गर त अब कुखुराको भालेको।
ए कडा छ, कडा जे होस्। ल के हो यो? हँसायो यार, हेर त बिचक बिचक छ बिचक। लास्टै च्याङ्ला मान्छे चाहिँ कडा हो। छोरो 419 बाउ 420 अरे।
बुवा, तपाईँ हिँड्नु पर्यो।
कहाँ जाने?
केटीको घरमा।
ल
बाउलास कि के हो?
त्यस्तो होइन बुवा, फलाम तातेको बेलामा ठोकिहाल्नुपर्छ। अहिले ठिक्क तातेको छ।
कडा रहेछ। ए तेरि केटोले कडा दियो यार।
अंकल, ये कौन है?
ये शबनम का आशिक है। शबनम ने इसे छोड़कर किसी और से शादी कर ली।
ये कौन है?
ये वो है जिससे शबनम की शादी हुई थी।
ये कौन है?
अरे यही तो शबनम।
अति कडा स्टोरी बनाएछ यार।
केही भन्दिनँ दुई शब्द, तपाईँलाई मनमा लागेको शब्द दुई शब्द।
आफ्नै स्टाइल छ फेरि अङ्कलको।
बुढा, मेरो लागि दुई लाइन।
दुई लाइन। तिम्रो माया 99, मेरो माया 100। तिम्रो माया 99, मेरो माया 100। तीन चारवटी अर्की ल्याउँछु, तिमीले छाडेर गए।
ओके।
के रे?
ए
अया जिस्केको भन्या गजब क्या।
म पनि जिस्केको भने गजब।
लास्ट यार, यो दुईजनाको जोडी चाहिँ बवाल छ।
गाइज, मेरो बुढा मात्रै यस्तै हो कि तपाईँहरूको बुढा पनि यस्तै हो? जाडो महिनामा त होइन, महिनामा एकचोटि पनि नुहाउँदैन।
अनि भन्नुपर्छ त।
भएकै कुरा त हो नि।
1 नम्बर 1 के भनेपछि क्लास अरे।
त्यसो नभन बुढी, अनि म त कन्ने नै हुन्छु त नि।
भयो होस् न त नि।
त्यसो नभन, छोरा चाहिँदैन त।
अति यार अति, यता फेरि बवालै छ। अन्ध मान्छेले टिकटक बन्द काण्ड अरे जनता। अति यिनीहरूले हँसाउन चाहिँ जानेको यार।
अब त्यो झापामा स्वास्थ्य प्रमुखले अब गर्लफ्रेन्डलाई लगेर झाडीमा डेटिङ बसिरहेको बेलामा अब बुढीले भेटिछ।
ल
बुढीले भेटेर भिडियो खिचेर बुढो कुटेर दुनियाँ भाइरल गरेर सखापारी अब त्यो प्रमुखलाई सबले गाली गरिरहन्। खासमा गल्ती त त्यसको बुढीको छ।
अबे तिम्रो बुढो हो यार दिदी त्यो। अब हेर, तिमीले त्यो भिडियो खिच्यौ सामाजिक सञ्जालमा यताउता भाइरल बनाऊ, त्यसको जागिर त जान्छ जान्छ, जागिर गरेर घरमा बेरोजगार, अनि पछि त्यही बुढोसँग बस्नुपर्छ। दुनियाँले सुनाउँछन् तेरो बुढो त यस्तो, तेरो बुढो त उस्तो।
सही हो कुरो।
घाटा कसलाई? तपाईँलाई। त्यही भएर त्यस्तो गर्नु नहुन्न के। म सबैका श्रीमतीहरूलाई भन्छु, बुढोले यसो कतै डेटिङ सेटिङ बसिरहेको देखेको छ भने नदेखे जस्तो गरेर यसो गरेर हिँड्ने, घरबार सुधार्नु छ भने त्यस्तो नगर्ने।
सही हो कुरो, केटोले कुरो चाहिँ सही हान्यो है यो चाहिँ। ल
ए मेरा भाइ हो।
तेरो भाइ हो म, तेरो भाइ हो, दाइ भन्न।
लु त देउसी भैलीमा जसले पनि जसलाई भाइ हो त भन्छ नि।
अनि यहाँ मेरो अगाडि दाइ भन्न, उता खेल्ने बेलामा चाहिँ नि भाइ भने हुन्न।
ए ल ल ल।
सही
ए सिपल्लो बाटो हे मेरो दाइ लाटो।
देउसी र लाटो हो, लाटो भन्छस्,
फेरि लाटो हो।
आया त्यस्तै पुरानो क्या।
दाइको बेइज्जत नगरे, खूब जे पाए त्यही फुराएर हुन्छ। बरु यसो गर, अब यहाँ चाहिँ ठिकै छ, केही भन्दैन म। त्यहाँ देउसी खेल्ने ठाउँमा चाहिँ त्यो जे पाए त्यही नफुराके, मेरो बेइज्जत नगर, बरु जाउँ अब देउसी खेल्न जाउँ।
ए बारीभरि अदुवा, ए मेरो दाइ बदुवा।
देउसी र
फेरि बिल्ला हाने सही
कति भन्नु के तँलाई, पद्दा भन्छस्, झन् घरदेखि मेरो बेइज्जत नगर भनेर आएको, यहीँ आएर बेइज्जत गरेर म गएँ।
दाइ नजान नजान, यस्तै फुरो अनि।
अरू अरू फुरा।
बिजोग।
ल ठिक छ, अब तैँले भट्टाउनु थाल्यो भने मेरो बेइज्जत मात्रै गर्छेस्, म मुरली बजाएर भट्टाउँछु, तैँले देउसी रुगान है। ल ल सुरु गरौँ।
ओके ल, ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।